पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली टिम टेलिभिजनको पर्दामा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ। विशुद्ध सिर्जनात्मक कार्यक्रम हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा मसँग आज हुनुहुन्छ हरिकृष्ण काफ्ले। हामी साहित्यिक विषयमा भलाकुसारी वार्तालाप गरिरहेका छौँ। मुक्तकको नेपाली साहित्यमा परम्परा अलि पुरानै छ,
हजुर हजुर
इतिहास पनि पुरानै छ। तर यसो उभिएर हेर्दाखेरि वा विचार गरेर हेर्दाखेरि केही नामहरू लिन सकिने अवस्था छ हैन, इतिहासदेखि अहिलेसम्म।
हजुर हजुर हजुर।
भीमदर्शन रोका, त्यसपछि भीमनिधि तिवारीहरूदेखि आएर यता सरुभक्तहरू हुँदै नेपाली मुक्तक हरिकृष्ण काफ्लेहरू हुँदै अगाडि बढिराखेको छ।
भीमदर्शन रोकादेखि लिएर टेकबहादुर गुरुङ, भीमदेव हजुर
त्यसबीचमा फेरि एउटा समस्या, अलिक जसरी कवितामा केही विशिष्ट नामहरू सजिलोसँग फेला पर्छन्, निबन्धमा केही विशिष्ट नामहरू सजिलोसँग फेला पर्छन् हैन, अन्य विधामा पनि केही विशिष्ट नामहरू जसरी सजिलोसँग फेला पर्छन्, मुक्तकमा चाहिँ त्यसरी फेला परेनन्
हजुर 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 हजुर
भन्नुलाई त्यति औचित्यपूर्ण छैन भन्नु नै कमजोरी हुन्छ जस्तो लाग्छ।
हजुर, सही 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 कुरा।
तपाईँले कसरी विचार गर्नुहुन्छ?
सङ्ख्यात्मक रूपले अथवा कालक्रमको रूपले धेरै मुक्तकहरू लेखिए होलान् भयो। यो कस्तो भने धेरैजनाले चाहिँ वाणी विलासको लागि मेरो यो सङ्ग्रह पनि छ अथवा कथा पनि लेखेको छु, मुक्तक पनि लेखेको छु, गजल पनि लेखेको छु, निबन्ध पनि लेख्छु, यस्तो महाकाव्य पनि लेख्छु भनेर धेरै किसिमको आफूलाई चाहिँ पहिचान बनाउनको लागि यो वाणी विलास गर्नेहरू भन्ठान्छु म। वाणी विलास गर्नेहरूले मुक्तकलाई हल्का रूपमा प्रस्तुत गरिदिएको कारणले मुक्तकको एउटा खोज गर्नेहरूलाई पनि गाह्रो भइराखेको छ कि मुक्तक यस्तो हो उस्तो हो भन्यो, मुक्तकको सिद्धान्तले चाहिँ बडो चोटिलो यस्तो पोटिलो यस्तो भनेर भन्यो, संरचना यस्तो, अनि त्यस्तोलाई त्यो सबै सिद्धान्तमा खरो उत्रिने सामग्री के त भन्दा सामग्रीको अभाव।
मूलत सिर्जना हो हैन, मूलत सिर्जना हो, सिर्जना त्यसरी उत्रिन सकेन।
हजुर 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 हो, सामग्री नभएर एउटा सिद्धान्त बोकेर बस्यौँ हामीले, अनि त्यो सिद्धान्तलाई आत्मसात गर्ने हामीसँग सामग्री भएन। यो खालको खट्किराखेको अवस्था चाहिँ नभएको होइन, त्यस्तो छ हुनुहुन्छ, कतिपय लेख्नुहुन्छ, मलाई जानकारी नभएको पनि होला। र अहिले आएर चाहिँ के छ भनेदेखि अझ मुक्तकै भनेर अहिले विवाद आइरहेछ कि एउटा पक्ष छ मुक्तक भनेको हाम्रो परम्परागत अग्नि पुराणले भनेको मुक्तकम श्लोक एकैक चमत्कार क्षम शताम भन्छ। एउटा मुक्तक भनेको एउटा श्लोक यस्तो हो जसले सयौँ श्लोकहरूको जस्तो चमत्कार पैदा गर्न सकोस् भनेर त्यो भनेको छ। यता अहिलेको मुक्तकको ट्रेन्ड हेर्दाखेरि न श्लोकको रूपमा फिट खाने खालको छ, न यता पाश्चात्य उसबाट आएको अरबी उसबाट आएको चाहिँ नि रुबाई भन्ने एउटा शैली छ, त्यो न रुबाईमा मिल्दो छ न यता छन्दमा मिल्दो छ। भनेपछि अलिकता बहकिरहेको मुक्तकको परम्परा त छँदैछ। अलि यता रुबाईको शैली ल्यायौँ हामीले।
त्यो शैलीलाई चाहिँ छोडौँ, किनकि शैली मूल कुरा होइन, शैली एउटा कुरा हो, मूल कुरा होइन।
हजुर हजुर हजुर
भावगत चुरोगत कुरा मूल हो हैन।
ओ हजुर हजुर
चुरोमै पनि समस्या छ भनेर भन्न सक्दैनौँ।
हजुर, जरुर जरुर। समस्यै भन्नाले पनि त्यसो त नभनौँ होला, अब कति ओझेलमा परिराखेका अथवा यो प्रकाशमा आउन नसकेकाहरू होइन, जसको आज चर्चा छैन भोलि तिनै चम्किने छन्, जो आज चर्चामा छैनन् त्यस्ता सृजनाकर्मीहरू होलान्, तर आज जो चर्चामा छ नि अब सबैमा त्यो खुबी छैन भन्न सकिन्छ। सबैमा छैन, केहीमा छ होइन, आम सबै राम्रा छन् भनेर हामी भन्न सक्ने अवस्थामा छैन। किताबको कलेबर बडो राम्रो राम्रो कलेबरमा पुस्तकहरू आइरहेछन्, तर सामग्रीगत रूपमा चाहिँ नि व्यक्तिको मन छुने खालको अलिक कमी भएको पनि हो कि।
अब यसलाई यसरी जोडौँ हैन, जसरी कवितामा साधना जति भइराखेको छ वा त्यसको डिस्कोर्सहरू जुन बहसहरू जसरी चलिराखेको छ, उपन्यासमा कथामा जसरी त्यो खालको डिस्कोर्सहरू र सामाजिक प्रभावमा पनि ती विषयवस्तुमा चाहिँ डिस्कोर्स चलेको छ, मुक्तकमा अलिक साधना पनि कम भयो।
हजुर
सरले भर्खरै मात्रै भन्नुभयो बाणी विलासमा यो हैन।
हजुर हजुर हजुर, त्यो कमी छ, कमी नै हो भन्नुपर्छ र नभएको पनि छैन। अहिले साथी दाजुहरूले, हाम्रा अग्रजहरूले यो मुक्तक प्रतिष्ठान भनेर खोलिरहनु भएको छ, मुक्तक मञ्च पत्रिकाहरू मुक्तकका छन्, मुक्तकैको कार्यक्रमहरू टिभीले रेडियोले आइराखेका छन् होइन।
पत्रिकाहरूले मुक्तक विशेषाङ्क भनेर कयौँ निकालेको छ। यसले काम त केही भएको छ, नभएको पनि सेलाएको पनि छैन, तर यसले चकाचौँधो अवस्था प्राप्त गरे पनि होइन भन्नु पर्ला।
हवस्, तपाईँको फेरि केही मुक्तकहरू राखिदिनु हुन अनुरोध गर्छु।
हजुर हजुर। न त साँचो बोल्छ मान्छे, नबोलेको पुरा गर्छन्, जसलाई हेऱ्यो उही उस्तै दुई जिब्रे कुरा गर्छ।
वाह।
न त साँचो बोल्छ मान्छे, नबोलेको पुरा गर्छन्, जसलाई हेऱ्यो उही उस्तै दुई जिब्रे कुरा गर्छन्। यो मतलबी दुनियाँको के भनौँ म हाल साथी, यो मतलबी दुनियाँको के भनौँ म हाल साथी, सामु पर्दा हाँस्ने मान्छे पछिल्तिर छुरा धस्छन्, सामु पर्दा हाँस्ने मान्छे पछिल्तिर छुरा धस्छन्।
सामु पर्दा हाँस्ने मान्छे पछिल्तिर छुरा झस्छन्।
हजुर।
अर्को मुक्तक।
उपेक्षितहरूको लागि म इन्साफ माग्दैछु, गर्दैछु धृष्टता, त्यसैले माफ माग्दैछु। यहाँ यस्तो अवस्था छ कि इन्साफ माग्नु पनि अपराध ठानिन थालेको छ। इन्साफ माग्यो किन माग्यो त, यस्तो अवस्था कि अपराध हो इन्साफ माग, त्यसैले पनि मैले यो उपेक्षितहरूको लागि म इन्साफ माग्दैछु, गर्दैछु धृष्टता, त्यसैले माफ माग्दैछु। दक्षिणाको हिसाब राख्ने पादरी र पण्डासँग, दक्षिणाको हिसाब राख्ने पादरी र पण्डासँग, जिन्दगी बोझ हो वा वरदान हिसाब माग्दैछु, जिन्दगी बोझ हो वा वरदान जवाब माग्दैछु,
जिन्दगी बोझ हो या वरदान जवाफ माग्दैछु।
जवाब माग्दैछु। उपेक्षितहरूको लागि म इन्साफ माग्दैछु।
मुक्तक चाहिँ क्षेप्यास्त्र जस्तो हो।
हजुर हजुर। मुक्तकै मुक्तक कस्तो मुक्तक होस् भनेर चाहिँ नि हेर्नुहोस् है त, मैले चाहिँ नि शब्दहरू यस्ता परुण शब्दको मुहार जस्तो होस्, सत्यको मुहार जस्तो होस्, शब्दहरू यस्ता परुण सत्यको मुहार जस्तो होस्, भाव सौन्दर्य र रसमा काव्यको जुहार जस्तो होस्। शब्दहरू यस्ता परुण सत्यको मुहार जस्तो होस्, भाव सौन्दर्य र रसमा काव्यको जुहार जस्तो होस्, शक्ति हुनुपर्छ यसमा क्षेप्यास्त्र झैँ काम गर्ने, शक्ति हुनुपर्छ यसमा क्षेप्यास्त्र झैँ काम गर्ने, चार पङ्क्तिभित्र मुक्तक तरल तरबार जस्तो होस्, चार पङ्क्तिभित्र मुक्तक तरल तरबार जस्तो होस्।
चार पंक्तिभित्र मुक्तक तरल तरवार जस्तो होस्।
हजुर हजुर
अलिकति तपाईँको लेखनको विषयमा फेरि चर्चा गरौँ होइन।
हजुर
तपाईँको किताबको भूमिकामा, आमुखमा वा तपाईँको आफ्नो वैयक्तिकी प्रकाशनकै हिसाबले कहीँ कतै मैले पढेको छु, म मुक्तक कसरी आउँछ म आफै बुझ्न सक्दिनँ होइन।
हजुर हजुर
कुनै इक्जाममा त मैले मुक्तकै मुक्तक लेखिदिएछु,
हजुर हजुर हो नै हो नै। हजुर,
यथार्थगत हो यो होइन कुरा।
साँच्चै कुरा हो, साँच्चै एउटा म भित्र एउटा मैले यो अहिले त अब 12 बन्छ, त्यतिखेर आइए सेकेन्ड इयरको जाँच म्याथमेटिक्सको जाँच थियो।
कुन लेभलको इक्जाममा त्यस्तो भयो?
एउटा म भित्र एउटा छ के मलाई हरेकपल्ट जे गर्न मलाई गर्नुपर्ने हो त्यो नगर भन्छ होइन, नगर भन्छ र मलाई अर्थकै गर्नलाई प्रेरित गर्छ है। र त्यस्तै त्यस्तै भयो। त्यतिखेर पनि म्याथमेटिक्सको जाँच थियो, मलाई त्यो अब जाँचको दिनै क्रममा मलाई म अन्तर्मनले भन्यो तैँले यो जाँच देलास्, पास होलास्, बिए होलास्, डिग्री गर्लास्, त गर्लास् के त होइन, हद्द होला त पढाउने मान्छे होलास् अथवा कतै जागिर होलास्, त पढाउने मान्छे होइन त पढिने विषय बन्नुपर्छ। त्यो अन्तरात्माले मलाई जहिले पनि पुकार्थ्यो कि म पढिने विषय बन्नको लागि त मैले त्यो स्कुलको अथवा विश्वविद्यालयको पढाइ पढेर राख्नु पर्दैन, खुला संसार छ, संसार पढ। अरू सबै साथीहरू विश्वविद्यालयमा पढ्थे, म फेटा बाँधेर गर्मीमा साइकल लिएर गाउँ गाउँ घुमेर मान्छेहरूको जनजीवन हेर्थेँ। अनि एउटा खालको अनुभूति हुन्थ्यो, तिनीहरूको पीडा म आत्मसात गर्थेँ अनि बल्ल म केही लेख्थेँ कि। त्यतिखेर पनि हामी नाटकहरू गर्थ्यौँ, त्यस्ता चरित्रहरूलाई हामी मञ्चन गर्थ्यौँ।
एउटा ट्रेजेडी सँगसँगै अर्को पनि पढेको छु तपाईँको बारेमा मैले,
अनि हजुर हजुर
एउटा ट्रेजेडी नै हो त्यो। विदेशमा फलानु लेखकको घर यत्रो होइन, उसको चाहिँ लेखनबाट कमाई यस्तो भनेर चर्चा हुने गर्छ।
हजुर हजुर
हाम्रोमा जग्गा बेचेर किताब निकाल्ने, घर बेचेर किताब निकाल्ने
हजुर हजुर हजुर
यो अवस्था छ होइन? तपाईँको जीवनसँगै सम्बद्ध भएर मैले यो कुरा पढेको छु।
हो, एकदम सही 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 कुरा हो नै पनि। र म अहिले पनि मेरो किताब निस्किरहेको छ, मेरो यता जमिन बिक्या छ, म यता किताब प्रेसमा छ होइन। त मलाई के लाग्छ भने मेरो सन्तानलाई पढाउनलाई मैले अन्त खोज्दिनँ नि त, कसले मेरो छोराछोरीलाई पढाइदिएला भनेर म अर्कोको मुख ताक्दिनँ होइन। भोलि मेरो छोराछोरीको बिहेदान कसले गराइदिएला, म अर्कोको मुख ताक्दिनँ, कि आफूले गर्नुपर्छ। त्यस्तै मेरो सिर्जना भनेको त सन्तान हो, यिनीहरूको अधिकार हो कि मैले छापिदिनु, मैले लेखेँ मेरो डायरीमा कुहिने। अहिले मैले किताबहरू पहिला नलेखा भएदेखि मेरा तिनै मुक्तक जो 42को दशकमा मैले लेख्थेँ, 40को दशकमा लेख्थेँ, तिनै मेरो डायरीमा अहिले अद्यावधि हुन्थे। यिनीहरू अहिले जुन तपाईँलाई मैले सुनाइरहेको छु यी आउने थिएनन्। त्यतिखेर छापेँ, मेरो केही कट्ठा जग्गा गयो, अब फेरि अर्को छापेँ, त्यस्तै भयो होइन। र लेख्ने क्रम पनि जारी छ, छाप्ने क्रम पनि जारी छ। मसँग धेरै किताब अहिले नहोला, धेरै अहिले अथवा मेरो लेखनको यात्राको हिसाबले सिर्जना धेरै नभएको होला, तर पनि म निरन्तरता चाहिँ मेरो छ।
यो एउटा दुःखद पक्ष पनि हो। सामान्यतया हरिकृष्ण काफ्लेसँग केही टुक्रा जग्गा थियो र बेच्न सक्नुभयो। अर्को कोही एउटा मान्छे होस्, लेखक बन्ने चाहना होस्, उसँग एक टुक्रा जग्गा पनि नहोस्, ऊ त नेपालमा लेखक पनि बन्न नसक्ने अवस्था रह्यो। मैले भन्न खोजिरहेको नेपालको एउटा ट्रेजेडी, एउटा दुःखद पक्ष यो हो। जबकि एउटा लेखक यो पश्चिमा देशमा एउटा लेखक चाहिँ यो महिनाको कमाइ यति भनेर हिसाब गरेर बस्छ होइन? एउटा नेपालको ट्रेजेडी।
एउटा यसै सन्दर्भलाई म राखौँ है, तपाईँले त्यो कुरा गरिहाल्नुभयो। ठुलाभन्दा साना साना खोर्सानी नै पिरा लाग्छन्, मिति पुगे अग्राकमै धमिरा र किरा लाग्छन्। ठुलाभन्दा साना साना खोर्सानी नै पिरा लाग्छन्, मिति पुगे अग्राकमै धमिरा र किरा लाग्छन्। नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई, नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई, हरिलाई त बलेसीका हरेक ढुङ्गा हिरा लाग्छन्, हरिलाई त बलेसीका हरेक ढुङ्गा हिरा लाग्छन्।
हरिलाई त बलेसीका हरेक ढुङ्गा हिरा लाग्छन्।
अनि कुन समृद्धिको खोजीमा जो संसार जितेको सिकन्दर खाली हात गएँ भनेर भन्दै थियो अन्तिममा कि मेरो हात खाली राखिदिनु, संसारले देखोस् कि सिकन्दर महान पनि खाली गयो, त के जित्नु के छ? र मान्छेको दैनिक आवश्यकताहरू पुरा होस्, उसले उसको बालबच्चाले पढ्न पाउने होस्, सामान्य औषध उपचार गर्ने व्यवस्था होस्, अब खानालाई चाहिँ व्यवस्था होस्, भयो त गयो नि। जुन कुरा मसँग प्राप्त छ त्यो मैले मुरी मुरी धन्यवाद दिनुपर्छ मेरो पिताजीलाई, मेरो माताजीलाई, जसले परिश्रम गर्नुभयो, आफूले पसिना बगाउनु भयो, आँसु पिउनु भयो र यो केही जग्गा, केही टुक्राहरू, केही कट्ठाहरू हामीलाई हस्तगत गर्नुभयो र आज त्यही कट्ठाहरू हामी खर्च गरिरहेछौँ र जीवन धानिरहेछौँ।
फेरि पनि तपाईँसँग जोडिनेछु। दर्शकवृन्द, आज मसँग हरिकृष्ण काफ्ले हुनुहुन्छ। उहाँको मुक्तकसँग सम्बन्धित विचारहरू मैले प्रस्तुत गरिरहेको छु, उहाँसँगको भलाकुसारी मैले प्रस्तुत गरिरहेको छु टिमको कार्यक्रम सिर्जनाका सुसेलीमा, र उहाँका केही मुक्तकहरू पनि प्रस्तुत भए। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।